यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन 5 दिने भारत भ्रमणको क्रममा आज नयाँ दिल्ली आइपुग्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनसित रायसिना डायलग 2025 को उद्घाटन गर्नुहुनेछ। केन्द्रीय रेल सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले आईआईटी चेन्नईमा 410 मिटर लामो हाइपरलुप टेस्ट ट्युब एसियाको सबैभन्दा लामो हाइपरलुप टेस्ट ट्युब सुविधा भएको बताउनु भएको छ। वैश्विक वित्तीय कम्पनी मोर्गन स्ट्यानलीले भनेको छ, भारतले वर्ष 2028 सम्ममा जर्मनीलाई उछिनेर विश्वको तेस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था बनिनेछ। हकी इन्डियाको सातौं वार्षिक पुरस्कारहरूमा प्रसार भारतीलाई वर्ष 2024मा हकीको प्रसारण र सम्वर्धनमा अमूल्य योगदानका लागि जमनलाल शर्मा पुरस्कारले सम्मानित गरियो। अब समाचार विस्तारमा। न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन 5 दिनको भारत यात्रामा आज दिउँसो नयाँ दिल्ली आइपुग्नुहुनेछ। उहाँको साथमा मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू, उद्योगपतिहरू, मिडिया तथा विदेशमा रहेका भारतीय समुदायका सदस्य सहितको उच्च स्तरीय प्रतिनिधिमण्डल आउँदैछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले न्यूजील्याण्डका प्रधानमन्त्रीसँग वार्ता गर्ने र भारत न्यूजील्याण्ड सम्बन्धका विभिन्न पक्षमा चर्चा गरिने भारतीय विदेश मन्त्रालयले जानकारी दिएको छ। दशौं रायसिना संवाद 2025 को उद्घाटन सत्रमा श्री लक्सनले प्रमुख अतिथि र प्रमुख वक्ताको रूपमा सत्रलाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। उहाँले राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि भेट गर्नुहुनेछ। साथै श्री लक्सनले मुम्बईको भ्रमण गरी त्यहाँका व्यापार प्रतिनिधिहरूसँग कुराकानी गर्नुहुनेछ। न्यूजील्याण्डका प्रधानमन्त्रीको भारत भ्रमणको उद्देश्य दुई देश बीचको सम्बन्धलाई प्रगाढ बनाउनु र आपसी जनस्तरको सम्पर्कलाई प्रवर्धन गर्नु रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा आफ्नो न्यूजील्याण्ड समकक्षी क्रिस्टोफर लक्सनसँग रायसिना संवाद 2025 को उद्घाटन गर्नुहुनेछ। रायसिना संवादको दशौं संस्करण भोलिदेखि 19 मार्चसम्म आयोजना हुँदैछ। रायसिना संवाद भू राजनीति अनि भू अर्थशास्त्र सम्बन्धी भारतको प्रमुख सम्मेलन हो, जुन विश्वव्यापी समुदायले सामना गरिरहेका सबैभन्दा चुनौतीपूर्ण मुद्दाहरूलाई सम्बोधन गर्न प्रतिबद्ध छ। प्रत्येक वर्ष राजनीति, व्यवसाय, मिडिया र सिभिल सोसाइटीका नेताहरू विश्वको अवस्थाबारे छलफल गर्न र समसामयिक मुद्दाहरूको विस्तृत दायरामा सहयोगका अवसरहरू खोजी गर्न नयाँ दिल्लीमा भेला हुन्छन्। यो सम्मेलन विदेश मन्त्रालयसँगको साझेदारीमा अब्जर्भर रिसर्च फाउन्डेसनले आयोजना गरेको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज प्रसारण हुने लेक्स फ्रिडम्यानसँगको आफ्नो पोडकास्ट अन्तर्वार्ता सुन्न मानिसहरूलाई आग्रह गर्नुभएको छ। श्री मोदीले सामाजिक सञ्जाल पोस्टमा श्री फ्रिडम्यानसँग आफ्नो धेरै राम्रो कुराकानी भएको बताउनु भएको छ। कुराकानीमा श्री मोदीको बाल्यकाल, हिमालयमा बिताएको समय अनि उहाँको सार्वजनिक जीवन लगायत धेरै मुद्दाहरू समेटेका थिए। श्री फ्रिडम्यानले प्रधानमन्त्री मोदीसँग 3 घण्टासम्म पोडकास्ट कुराकानी गरेको बताउनुभयो। सामाजिक सञ्जालको एक पोस्टमा उहाँले यो आफ्नो जीवनको सबैभन्दा प्रभावशाली कुराकानी भएको बताउनु भएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाह आसामको कोक्राझार पुग्नु भएको छ। बोडो प्रादेशिक क्षेत्रमा बसोबास गर्ने विभिन्न समुदायहरूको समृद्ध सम्पदाको प्रदर्शन गर्न एक सांस्कृतिक टोलीले उहाँलाई न्यानो स्वागत गरेको थियो। यसअघि श्री शाह मिजोरमको भ्रमणमा रहनुभएको थियो। उहाँलाई गुवाहाटीको गोपीनाथ बोर्डोलोई अन्तर्राष्ट्रिय विमानस्थलमा आसामका मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्मा तथा अन्य विशिष्ट व्यक्तिहरूले स्वागत गरेका थिए। गृहमन्त्री शाह शुक्रबारदेखि आसाम र मिजोरमको 3 दिने भ्रमणमा हुनुहुन्छ। केन्द्रीय रेल सूचना अनि प्रसारण तथा सूचना एवं प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले आईआईटी चेन्नईमा रहेको 410 मिटर लामो हाइपरलुप टेस्ट ट्युब एसियाको सबैभन्दा लामो हाइपरलुप परीक्षण सुविधा भएको र छिट्टै नै विश्वको सबैभन्दा लामो हाइपरलुप परीक्षण सुविधा बन्ने बताउनु भएको छ। मन्त्रीले हिजो आईआईटी मद्रास डिस्कभरी क्याम्पसमा हाइपरलुप परीक्षण सुविधाको प्रत्यक्ष प्रदर्शन अवलोकन गर्नुभयो अनि यसको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। हाल विकास भइरहेको प्रविधिले अहिलेसम्म गरिएको परीक्षणहरूमा आशाजनक नतिजा दिएकोले भारत छिट्टै हाइपरलुप यातायातको लागि तयार हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। मोर्गन स्ट्यान्ली अनुसार 2028मा भारतको अर्थव्यवस्था बढेर 57 खरब डलर हुनेछ तथा भारतले जर्मनीलाई उछिन्नेछ। रिपोर्टमा भारत विश्वको सबैभन्दा बढी माग गर्ने उपभोक्ता बजारको रूपमा उदित भएको र वैश्विक आर्थिक र्याङ्किङमा पनि उल्लेखनीय सुधार भएको उल्लेख गरिएको छ। भारतीय जनता पार्टीले यो असाधारण बढोत्तरी संयोगले होइन, तर वर्षौंको दूरदर्शी नेतृत्व र साहसिक आर्थिक सुधारको परिणाम वापत भएको बताएको छ। सोसियल मिडिया पोस्टमा पार्टीले भनेको छ, जबदेखि प्रधानमन्त्री नरेन्द्र मोदीले कार्यभार सम्हाल्नुभयो त्यस बेलादेखि परिवर्तनको दौरा सुरु भएको छ। मेक इन इन्डिया र डिजिटल इन्डिया जस्ता पहलले औद्योगिक नवाचारलाई प्रोत्साहन गरेको छ, जसको कारण गाउँ उत्पादन केन्द्र र सहर समृद्ध आर्थिक केन्द्रहरूमा रूपान्तरण भएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNews खरसाङलाई follow गर्न सक्नुहुनेछ। बाँकी समाचार। लागू औषध नियन्त्रण ब्युरो एनसीबीले 88 करोड मेथाफेटामाइन ट्याब्लेटको ठूलो खेप जफत गरेको छ। यस सम्बन्धमा इम्फाल र गुवाहाटी क्षेत्रबाट अन्तर्राष्ट्रिय लागू औषध गिरोहका 4 सदस्यलाई पक्राउ गरेको छ। यस घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्य भइरहेको छ। गृह मन्त्रालय अनुसार 13 मार्चको दिन एनसीबीको टोलीले इम्फाल क्षेत्रबाट 102 किलोग्राम अनि गुवाहाटी क्षेत्रबाट 8 किलोग्राम मेथाम्फेटामाइन ट्याब्लेटको खेप जफ्त गरेको थियो। केन्द्रीय कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले हैदराबादको बेगमपेट रेलवे स्टेशन पूर्ण रूपमा दक्षिण मध्य रेलवेका महिला कर्मचारीहरूद्वारा सञ्चालित हुने बताउनु भएको छ। श्री रेड्डीले अमृत भारत स्टेशन योजना अन्तर्गत रेलवे स्टेशनमा चलिरहेको आधुनिकीकरण कार्यको निरीक्षण गर्नुभयो। उहाँले भन्नुभयो, स्टेशनलाई छिटै नै पूर्ण महिला रेलवे स्टेशनको रूपमा उद्घाटन गरिनेछ। बेगमपेट रेलवे स्टेशनलाई दुई चरणमा आधुनिकीकरण गर्न लगभग 40 करोड रुपियाँ खर्च भइरहेको छ। श्री रेड्डीले पुनर्विकासको काम लगभग 90% पूरा भएको बताउनुभयो।
भारतीय रेलवे की अमृत भारत स्टेशन योजना के अंतर्गत हैदराबाद के बेगमपेट स्टेशन पर दो चरणों में पुनर्विकास कार्य जारी है। पहले चरण में लगभग 90% पुनर्विकास कार्य पूरा हो चुका है। अब दूसरे चरण में स्थानीय संस्कृति और विरासत पर ध्यान केंद्रित करते हुए 12 करोड़ रुपए से अधिक की लागत से कार्य किया जाएगा।
आज देशभरि राष्ट्रिय टीकाकरण दिवस मनाइँदैछ। टीकाकरणको महत्वको बारेमा जनचेतना जगाउन हरेक वर्ष 16 मार्चमा यो दिवस मनाइन्छ। स्वास्थ्य मन्त्रालयले सामाजिक सञ्जालमा पोस्ट गर्दै देशका प्रत्येक बालबालिकाको स्वास्थ्य सुरक्षाको लक्ष्य हासिल गर्न टीकाकरण अनिवार्य भएको बताएको छ। पाकिस्तानको क्वेटामा हिजो भएको बम विस्फोटमा आतंकवाद विरोधी बलका एकजना कर्मीको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। कर्नी क्षेत्रको बरोरी रोडमा गस्ती गरिरहेका आतंकवाद विरोधी बलको वाहनलाई लक्षित गरी विस्फोट गराइएको थियो। यसमा 7 जना कर्मी घाइते भएका थिए। घाइते कर्मीहरूलाई अस्पताल लैजाँदै गर्दा एक कर्मीको मृत्यु भएको छ। यमनको राजधानी सानामा इरान समर्थक हुथी विद्रोहीहरूलाई लक्षित गरेर अमेरिकी आक्रमणमा 24 जनाको मृत्यु भएको छ। हुथी मिडियाले अमेरिकी आक्रमणमा सदामा 11 जना र राजधानी सानामा 13 जनाको ज्यान गएको जानकारी दिएको छ। नयाँ दिल्लीमा हिज हकी इन्डियाको सातौं वार्षिक पुरस्कारहरूमा प्रसार भारतीलाई वर्ष 2024मा हकीको प्रसारण र सम्वर्धनमा अमूल्य योगदानका लागि जमनलाल शर्मा पुरस्कारले सम्मानित गरियो। समारोहमा 50 वर्षअघि 15 मार्चमा क्वालालम्पुरमा भारतको लागि एकमात्र विश्वकप जिताउने अजित पाल सिंहको नेतृत्वमा रहेको भारतीय टिमलाई 50 लाख रुपियाँ नगद राशिका साथ ध्यानचन्द लाइफ टाइम अचिभमेन्ट पुरस्कार प्रदान गरियो। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन 5 दिने भारत भ्रमणको क्रममा आज नयाँ दिल्ली आइपुग्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनसित रायसिना डायलग 2025 को उद्घाटन गर्नुहुनेछ। वैश्विक वित्तीय कम्पनी मोर्गन स्ट्यान्लीले भनेको छ, भारतले वर्ष 2028 सम्ममा जर्मनीलाई उछिनेर विश्वको तेस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था बनिनेछ। र हकी इन्डियाको सातौं वार्षिक पुरस्कारमा प्रसार भारतीलाई वर्ष 2024मा हकीको प्रसारण र सम्वर्धनमा अमूल्य योगदानका लागि जमनलाल शर्मा पुरस्कारले सम्मानित गरियो। समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृङ्खला अहिले 3:15 प्रस्तुत हुनेछ।